Hi, good morning everyone, सेवारो नमस्ते। आजको मेरो रेसिपी चाहिँ बफको मोमो छ। नर्मल्ली हामीले मोमो बनाउँदा चाहिँ पोर्क अथवा चिकनको बनाउँछु कि, धेरै जसो चाहिँ पोर्ककै अनि चिकनको, अनि बफको चाहिँ रेयरै हुन्छ। अनि जुन ठाउँमा म छु त्यहाँ चाहिँ धेरै जसो यो बफको मासु नपाउने भएर पनि त्यो सायद त्यो अवस्था सिर्जना नभएको हुनसक्छ। सो नेपाल आएको मौका पारेर मैले चाहिँ एउटा यो रेसिपी चाहिँ तयारी गर्दैछु। आशा छ तपाईँहरू सबैलाई मेरो रेसिपी मनपर्नेछ र सबैजनाले हेरेर मेरो च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गर्नुहुनेछ। ल त अब धेरै नबोलिकन छिटो छिटो रेसिपी बनाऊ है त। ओके, मैले सबै इन्ग्रेडियन्ट्स रेडी गरेको छु अनि मेरो काउन्टरमा चाहिँ सनफ्लावर अगेन आज फेरि नयाँ मैले सेट गरेको छु। ओके, यो चाहिँ खासमा बियरको जग हो कि, टाइगर बियरको, तर फुल राख्न पनि एकदम पर्फेक्ट काम दिन्छ। ओके, let's focus on किमा है। सो मेरो किमामा के के छ त, यहाँ के के मिक्स गरेको छु भन्दाखेरि अफकोर्स यो बफ किमा, अनि यसमा छ चप्ड क्याबेज, बन्दाकोपी मसिनो चप गरेको, स्प्रिङ अनियन प्याजको पत्तालाई चप गरेको, अनियनलाई चप गरेको छ र धनियाँ अलिकति। र यसमा लाग्ने मसलाहरूमा चाहिँ खासै केही हुँदैन। मैले यो चिकन सिजनिङ पाउडर, यो छैन भने तपाईँले चिकन क्युबलाई पनि मेल्ट गरेर लगाउनु छ, तर डल्ला डल्ला बस्छ, त्यसलाई चाहिँ बिलाएर लगाए हुन्छ। मसँग चाहिँ यो चिकन सिजनिङ पाउडर छ अनि नुन छ। अब यसमा जान्छ सोया सस, नियरली यो चाहिँ मैले डार्क सोया सस युज गर्दैछु। लाइट सोया सस चाहिँ अलिक पानी पानी हुन्छ है, अनि डार्क सोया सस चाहिँ कालो भएको हुनाले अलिकति तपाईँहरू केयरफुल हुनुपर्छ यो लाउँदाखेरि, धेरै नलाउने। यो जुसी बनाउनको लागि 1 टेबल स्पुन, ओके अलिकति, ओके 1 टेबल स्पुन सोया सस। र यसमा लगाउँदैछु मैले झन्डै 2 चम्ची तेल, किनभने यो चाहिँ खासै बोसो हुँदैन राँगाको मासुको, त्यसले गर्दा तेल चाहिँ मजाले लाउनु पर्ने हुन्छ। र यसमा अर्को नभई नहुने कुरा चाहिँ मैले यहाँ कुटेर रेडी गरेको छु, यो अदुवाको चाहिँ रस निचारेर लाउँदैछु है मैले, हेर्नु होला। यो अदुवाको चाहिँ एकदमै त्यो छोक्रा धेरै जान्छ, त्यसले गर्दा मलाई चाहिँ निचारेर लाउनु एकदमै मनपर्छ। अब यसलाई फेरि एकपल्ट म कुटेर एकपल्ट फेरि निचार्छु, लसुन लाग्दैन है।
अब हाम्रो चाहिँ सबै इन्ग्रेडियन्ट्सहरू मैले हालिसकेँ। अब यसलाई चाहिँ म मजाले मुस्न गइरहेको छु। हजुरले ग्लोभ्स लगाएर मुछे नि हुन्छ, तर म चाहिँ यतिकै मुस्छु है।
अब यसरी मुछ्दै गर्दा तपाईँलाई अलिकति ड्राई लाग्यो भने तेल थप्न सक्नुहुन्छ। मलाई चाहिँ यो बेलामा अलिकति ड्राई लाग्यो, सो अलिकति म फेरि यसमा तेल थप्न गइरहेको छु। ओके, जम्मा गरेर हामीले चाहिँ नियरली 4 चम्ची तेल लगायौँ यसमा। यो आधी किलो मासु हो, आधी किलो मासु अनि बन्दाकोपी र प्याज गरेर आधी किलो बनाउने है। धेरै। अब यसलाई मजाले मुसिसकेर एकछिन मेरिनेट गर्नु राख्नुहोस्।
अब यो मोलिसकेको मासुलाई चाहिँ म मेरिनेट गर्नको लागि राख्दैछु। कमसेकम पनि आधी घन्टा एक घन्टा जति राख्नुभयो भने एकदम राम्रो स्वाद पस्छ कि भित्र। हेर्नुहोस् त हाम्रो किमा यस्तो दामी भएछ। यो चाहिँ मसला बेगरको मोमो खान्छौँ क्या हामी चाहिँ, मसलाको नाममा ओन्ली प्याज एन्ड अदुवा मात्रै। हामी त्यो मोमो मसला के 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 लाउँदैनौँ कि, मोमोको ओरिजिनल स्वाद चाहिँ यो हो।
आज हामीले चाहिँ मोमो किमालाई मेरिनेट गरेर राखेको थियो। अब हामीले चाहिँ मोमो बनाउने सुरु गऱ्यौँ है। अनि यसको चाहिँ हामीले यो मोमो चाखालको बनाउँदैछौँ। यहाँ तेल लाएर रेडी गरिसकेको छ। यहाँ राखेँ, यहाँ देखाउँछु, तिम्रो हातमा खिचिदिन्छु। यो चाहिँ एउटा मोमो एक्सपर्ट छ कि यहाँनिर। यसलाई चाहिँ नि लाम्चो, डल्लो, तेर्सो, घोप्टो, नेप्टो सबै खालको बनाउन आउँछ।
यो पानीले भएन भयो त्यो पानी पऱ्यो
यो चाहिँ अघि भिज्यो के न राख न। तिम्रो लामो नङलेर साह्रो पो काम दिएछ, भित्र ठेली पठाउनु क्या।
निस्क्यो मासु भित्र।
हाम्रो मान्छा चाहिँ एक हप्तो भइसक्यो। अब अर्को फेरि बनाउँदैछौँ हामी धमाधम।
अर्को कुच्चेमा कति राम्रो हुन्छ। फ्रिजमा राख्दैन, अहिले सपना आएर खान्छ।
अन्त
मान्छेले त चिसो पो।
खासमा चाहिँ यसको घरमा आज सुँगुरको मासु पनि छ कि। सुँगुरको मासुको चाहिँ यहाँ हट हट भेरी हट। हामीले धनी हो नि त। ल हाम्रो मोमो चाहिँ एकदमै रेडी भइसकेको छ। अनि हाम्रो लिम्बूको घरमा जाँदाखेरि चाहिँ यस्तो खालको तुम्बा राखेर दिन्छ होइन बिमला। यो चाहिँ आज हामी किमा मेरो घरमा बनायो नि, यसको घरमा स्टिम गर्न लिएर पुऱ्याएको क्या, किनभने यसको घरमा आज मोमो खाने प्लान थियो। अनि कसरी खानुपर्छ भने नि एउटा इक्जाम्पल देखाइहालौँ ल। टिपेर खाऊ त बिमला एउटा।
अनुहार राम्रो छैन
के को मोमोको?
मेरो।
ए तिम्रो अनुहार देखाउँदिनँ म। यसरी डुबाउने, यसरी टिप्ने होइन। यसलाई चाहिँ कति मिठो हो, खाऊ त बिमला। अब सट्ट तोङ्बा तान्नुपर्छ भने त मजा आउँछ। मिठो भएको छ है। काकी तपाईँ खानुहुन्न?
अब खाने हो त खाने।
ल अब तपाईँहरूले चाहिँ यस्तो मिठो मोमोको रेसिपी बनाएर दिएकोमा देखाएकोमा चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। अब हामी चाहिँ अझै अरू के के पनि पकाउँदैछौँ। पछाडिबाट एकदम छिटो हल्ला भइरहेछ।